नमस्कार। विगतमा कमी कमजोरी मात्रै भएका छैनन्, विगतमा धेरै राम्रा कामहरू भएका छन्। यो प्रजातान्त्रिक घरको निर्माण गर्दा धेरै व्यक्तिहरूको त्याग, समर्पण र जीवन समाप्त भएको छ। तसर्थ यो घरभित्र जनताको चाहना अनुसार विभिन्न व्यक्तिहरू बस्न पाउँछन्। त्यसै कारणले गर्दा हामीले प्रजातन्त्रलाई माया गरेका हौँ। यसलाई हामीले गम्भीर रूपले लिनुपर्दछ। हामीले सत्ता सञ्चालन गर्दा गरिएका कमी कमजोरीको कारणले गर्दा यो निर्वाचनबाट नयाँ परिणाम आएको छ। हामीले अहिले घृणा, द्वेष फैलाउने बेला होइन। भोलि फेरि अवसर पाउँदा के गर्ने भन्ने कुराको सुरुवात गर्ने बेला हो। महाभारतमा यसको अत्यन्तै राम्रो उदाहरण छ। भनिन्छ महाभारतमा 18 दिनमा 52 लाख मानिसहरू मारिए र भीष्म पितामह र द्रोणाचार्य स्वर्ग पुग्छन् र एकअर्कोमा छलफल गर्छन् र भीष्म पितामहले भन्नुहुन्छ, द्रोणाचार्य, तिम्रो ज्ञानको कारण यति धेरै मान्छे मारिए। द्रोणाचार्यले भीष्म पितामहलाई भन्छन्, तपाईँको मौनताले गर्दा यति धेरै मान्छे मारिए। प्रश्न उठ्छ, अब अवसर पायो भने के गर्छ? द्रोणाचार्यले भन्छन्, मैले फेरि अवसर पाएँ भने मैले शास्त्र सिकाउँछु, शस्त्र सिकाउँदिनँ। भीष्म पितामहले भन्छन्, अब मैले फेरि अवसर पाएँ भने अब म मौन बस्दिनँ। तसर्थ विगतमा गरेका कमी कमजोरीहरूलाई आत्मआलोचना गर्दै अब के गर्ने भन्ने कुरा राजनीति गर्ने व्यक्तिहरूले गर्ने हो। तसर्थ यी सबै कुरालाई मनन गरेर भोलिको उज्यालो भविष्यको लागि लाग्नुपर्छ। यही नै हाम्रो जीवनको निष्कर्ष हो। धन्यवाद।